नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशमा भइरहेका विभिन्न गतिविधिको बारेमा कुराकानी गर्दै आइरहेका छौँ। राजनीतिक दलका गतिविधि, सरकारका गतिविधि लगायत विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। सामाजिक, आर्थिक तथा राजनीतिक विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। र सरकार गठन भएको झन्डै 4 महिना हुन लागेको अवस्था छ। सरकार गठनको यो समयमा चाहिँ कतिको सरकारले परिवर्तनको आभास आम जनतालाई दिलाउन सक्यो, जनताले चाहिँ साँच्चीकै नयाँ सरकार गठनको कतिको आभास गर्न सके भन्ने विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यो अवधिमा सरकारले गरेका काम कारबाही र त्यसले आम जनताको जनजीविकामा पारेको प्रभाव लगायत विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दै आइरहेका छौँ। पक्कै पनि हामी आज पनि सरकारले सञ्चालन गरिरहेका विभिन्न काम कारबाहीहरू, सरकारका गतिविधि, विपक्षी दलहरूका गतिविधि लगायत विषयमा हामी कुराकानी गर्नेछौँ। समग्र देशको अवस्थाको विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर सर, अब हामी अहिलेको भनौँ न, अब सरकार गठन भएको झन्डै अब 4 महिना हुन लागेको अवस्था छ। योभन्दा गत वर्ष भदौमा जुन जेनजी आन्दोलन भएको थियो, एउटा देश नै कतातिर जाने भन्ने अन्यल थियो, निर्वाचन पनि हुन्छ कि हुँदैन भन्ने अवस्था थियो। तर अब निर्वाचन सम्पन्न भएर सरकार गठनको पनि 4 महिना भइसकेको अवस्था छ। अब यो 4 महिनामा देशको अवस्थाको कुरा गर्दा ढुक्क हुने अवस्था रह्यो त? देशको कसरी मूल्याङ्कन गर्ने?
म्याडम, हजुरले एकदमै गम्भीर व्याकरण कोट्याउनु भयो, किनभनेदेखि जेनजी विद्रोह भएको पनि हेर्नुहोस् त, थाहै नपाइकन एक वर्ष पो हुन आँटेछ।
हजुर, झन् अब 1 वर्ष हुन लागिसकेको अवस्था छ।
अब एक वर्ष हुन आँटिसकेछ।
हजुर।
मानौँ कि त्यो जेनजी विद्रोह यस्तो भएको थियो कि त्यो 4 महिनामा देश काया पलट गर्छ र देशमा चाहिँ एक वर्षमा धेरै परिवर्तनहरू देखिन सक्छन् भन्ने खालको त्यो आँधी हुरीको त्यो विद्रोह आएको देख्दाखेरि र तिनै विद्रोह गर्नेहरूको उसमा सरकार पुग्दाखेरि पनि र सरकारले बनेको नि 4 महिना भइसके, उहाँहरूले 100 दिनमै के के काम गर्छु भन्नुभएको थियो, तर त्यस्तो तात्विक भिन्नता के देखियो होला र म्याडम?
हजुर हजुर। हजुर
खै अब जनताले अनुभूति गर्ने परिवर्तन केही पाएका छैनन्।
हजुर हजुर
जनताले परिवर्तनको अनुभूति गर्ने भनेको त्यो करले झार सेकिएको छ, कर चाहिँ करका भारहरू बढाइएको छ, अनि त्यसपछि गएर पुँजीवादी टाइपको, समाजवादी भन्दा नि पुँजीवादी टाइपको बजेट ल्याइएको छ।
हजुर।
गरिब र निमुखाहरूलाई राहत दिने कुनै कार्यक्रम आएको खोइ देखिएन, जेको त्यही छ। मैले त अस्ति मेरो स्याङ्जामा एकजना स्याङ्जाको माननीय डाक्टर धनञ्जय रेग्मीज्यू अहिले संसदमा चलेको बेला गाउँतिर घुम्दाखेरि गाउँलेहरूले यो पुरानाले बनाएको पुल हो, यो काठको पुल, तपाईँले यो काठको पुललाई फेर्छु, बजेट ल्याउँछु भन्नुभएको थियो, तपाईँले अहिले बनाउनु भएन भन्ने कुरा होइन, यसलाई तपाईँले बजेटै पार्नु भएको छैन, तपाईँ यो पुल तर्ने तपाईँको अधिकार छैन भनेर जनताले रोकेको देखिएको थियो।
हजुर हजुर हजुर।
त्यो नि एउटा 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 प्रतिनिधि घटना हो कि होइन।
हजुर हजुर हजुर।
जनता अलिकति सजग भइसकेका छन्। जनताले चाहिँ त्यो पुलबाट चाहिँ तपाईँ तर्ने चाहिँ पुरानाले बनाएको पुल हो, त्यस कारणले चाहिँ तपाईँ चाहिँ यो पुलबाट तर्न पाउनुहुन्न भनेर जनताले पुलमै माननीयलाई रोकेको मैले देखिरहेको थिएँ। त्यसो हुँदाखेरि अब यो एउटा प्रतिनिधिमूलक एउटा घटना हो, खासै त्यस्तो परिवर्तनको खाका पनि देखिएन कि अब परिवर्तनको 4 महिनामै परिवर्तन चाहियो भन्ने त होइन।
हजुर।
अब कर्मचारीभित्रको चाहिँ एउटा अलिकति काम गर्ने तरिकामा शैलीमा फरक आएको छ भन्ने चाहिँ प्राय पत्र पत्रिकाहरूले तपाईँहरूले पनि भन्ने गर्नुहुन्छ, तपाईँकोमा आएका गेस्टहरूले पनि भन्ने गर्छन्।
हजुर हजुर। हजुर हजुर।
तर त्यो परिवर्तन त्यो साँच्चै विधिगत किसिमले आयो कि डर र त्रास र टेररमा आयो भन्ने कुरा, यदि टेररमा देखिएको परिवर्तन हो भनेदेखि त्यो दिगो हुँदैन, त्यो मोटिभेसनल परिवर्तन हो भनेदेखि त्यो दिगो हुन्छ कर्मचारीमा आएको परिवर्तन।
हजुर
कार्यालयमा भएका भेलासूचीमा चाँडै काम भएका छन् भन्ने त्यो टेररका कारण मात्रै भएको हो भनेदेखि त्यो टेररले धेरै दिगो समय लिँदैन, त्यहाँ भित्री एक खालको विद्रोह निकाल्छ होइन।
हजुर।
अब त्यो चाहिँ मोटिभेसन।
यो सर, यो बिचमा यस्तो किसिमको यो खाडल देखिएको हो कि के हो? जनताले के चाहेका थिए त्यति बेला, भनौँ न अब अहिले रासोपाको सरकार थियो, त्यति बेला रासोपाले के भनेको थियो या कुन जिम्मेवारीका साथ सरकारको नेतृत्व गरेको थियो, या यो भनौँ न त्यो किसिमले जान नसकेको या सुरुवातदेखि पूर्ण रूपमा भनौँ न अब नयाँ ढङ्गले सरकारले जानु पर्थ्यो कि अब त्यही पुरानै शैलीमा टेकेर अगाडि बढिरहेको हो कि, यो के देख्नुहुन्छ सर खासमा चाहिँ के हो यो?
अब यस्तो भयो, यो खोइ शैली परिवर्तन भएको चाहिँ जनताले अनुभूति गरेका छैनन्। हिजो जे थियो त्यही छ, अलिकति भ्रष्टाचार कम भएको होला, थोरै कार्यालयका काम छिटो भएको छन् भन्ने सामान्य सुनिन्छ। खोइ मैले त म आफू सम्बन्धित कार्यालयमा जाँदाखेरि त्यस्तो छिटो छिटो भएको मैले अनुभूति गरेको छैन। खोइ अब जनताले अनुभूति गर्ने परिवर्तन त त्यो कर बाहेक के भयो होला र? कर पनि अब हेर्नुहोस् न, यो कस्तो छ भन्दाखेरि अब मान्छे बाँच्न त बाँच्दाखेरि कर तिर्ने नै भयो, मरेपछि पनि त्यो मान्छेको सबमाथि पनि 3% कर लगाएर, शिक्षामा 3% कर लगाएर, औषधि उपचारमा 3% कर लगाएर।
हजुर हजुर। अब यो कर फिर्ता लिइसकेको अवस्था छ सर यो।
अब मैले बुझेँ त्यो करलाई चाहिँ नि अहिले प्रधानमन्त्रीले फिर्ता लिनुभयो, तर त्यो फिर्ता लिनुको पनि एउटा प्रक्रिया हुन्छ होला नि त, पार्लियामेन्टबाटै होला नि त गर्नुपर्ने।
हजुर हजुर
तर उहाँले लिएको फेसबुकबाट लिएको फिर्तालाई हामीले फिर्तै भनेर मानिदिनु पर्ने भनेदेखि त अब त्यो फिर्तै भयो।
हजुर। मन्त्री परिषदबाट चाहिँ निर्णय गरिसकेको अवस्था छ सर अब यसको।
ए अब होला, तर पनि त्यो राम्रो भएन नि, राम्रो भएन नि।
हजुर हजुर हजुर।
अर्थमन्त्री सँगको सहभागिता कतिको भयो र त्यो चाहिँ हल्लमल्लको अवस्था छ।
जस्तो सर अब करकै विषय उठाउनु भयो, यो कर चाहिँ भनौँ न अब एकीकृत रूपमा गर्न खोजेको या शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाएको कर शिक्षा र स्वास्थ्य क्षेत्रकै लागि हो या गरिब निमुखाको लागि हो भनिएको थियो, यो कति उचित थियो र अब फिर्ता त ल्याइयो, अब यो कर नलाउने घोषणा नै भइसक्यो मन्त्री परिषदबाट।
तर पनि फेरि यस्तो छ म्याडम, होइन यो ठिकै हो सिद्धान्त, हजुरले भनेअनुसार सिद्धान्त त यो ठिकै कुरा हो।
हजुर।
तर पनि शिक्षामा कर भनेको सबै धनीका छोराछोरीले मात्रै प्राइभेटमा पढाउँछन् भन्ने होइन। होइन, सरकारी स्कुलले त्यो बोझ पनि धान्न सक्दैन। सरकारी स्कुलले त्यो क्वालिटी लाई आफ्नो वृद्धि गर्न सकेको पनि छैन।
हजुर।
प्यारेन्ट्सहरू सबै धनी भएर धनाढ्य भएर प्राइभेट स्कुलमा पढाएका हुन् भन्ने यो भ्रमबाट सरकार मुक्त हुनुपर्छ। किनकि सरकारलाई थाहै छैन कि ग्राउन्ड कस्तो छ, जनता कस्ता छन्, थाहै छैन, थाहै छैन। सिंहदरबार भित्रैबाट अनि त्यो त्यसले गरेका रिपोर्टिङमा चाहिँ यसो दुई चारजना सल्लाहकारको झुन्डमा बसेर त्यसैले बनाएको चित्र हेर्ने, फटाफट नीति नियम बनाउने गरिरहेको छ।
हजुर।
एउटा यहाँलाई मैले इमान्दारी साथ भन्नै पर्छ, बोर्डिङ स्कुलमा पढ्ने बच्चा भनेका सब बच्चा धनाढ्यका होइनन्।
हजुर।
ठुला ठुला युनाइन सन्नी 80-90 हजार फिस यिनीहरू यहाँ माडबलीहरूका खोलेका, धनाढ्यले खोलेका बोर्डिङहरूमा धनाढ्यकै छोराछोरी गएका होलान्, त्यो वर्गीकरण गर्नु पर्यो। तर यहाँ केही स्कुलमा आगो मकै पोलेर बच्चा पढाएका पनि त छन् नि त म्याडम।
हजुर।
त्यो त धरातलमा आएर हेरिदिनु पर्यो के, त्यो हेरिदिनु पर्यो। त्यो किनभने उनीहरूको सरकारी स्कुलप्रति कतिको विश्वास जगाउन सक्नु पर्यो।
हजुर।
केही स्कुलहरूले विश्वास जगाएका छन्, केही अहिले सरकारी स्कुलहरू थोरैले मात्रै विश्वास जगाएका छन्। हो, त्यो विश्वास जाग्ने क्रम जुन चलिरहेको छ त्यो गाउँ गाउँका सबै सरकारी स्कुलहरूलाई समृद्ध बनाउनु पर्यो। समृद्ध अब भौतिक किसिमले समृद्धि बनाइरहन धेरै पर्दैन जस्तो लाग्छ। किन भन्नुहुन्छ भनेदेखि गाउँ गाउँतिर गइयो भनेदेखि बच्चा चाहिँ 100 जना छन्, बिल्डिङ चाहिँ 10वटा बिल्डिङ बनेर त्यसै चाहिँ पल्टिरहेका छन् बिल्डिङहरू, कम्प्युटरहरू त्यसै पल्टिरहेका छन्। त्यो अवस्था छ, त्यो हेर्नु पर्यो। त्यसलाई गाभ्ने हो अथवा त्यसलाई अन्य प्रयोजन गर्ने हो, विद्यार्थीलाई क्वालिटी एजुकेसन किन आएन भन्ने बारेमा त सरकारले ग्राउन्डलाई हेर्न पर्यो नि त म्याडम, होइन?
हजुर। जस्तो सर अहिले अब सरकारको मुख्य कार्यभार भनेको अब विगतका सरकारहरूले, विगतका दलहरूले गरेका कमी कमजोरीहरूलाई नै सच्याउनु पर्ने अवस्था थियो।
त्यो चाहिँ त्यो
अब विगतमा केही भएन भन्दा पनि अब विगतमा भएका कमजोरीहरूलाई सच्याएर चाहिँ अघि बढ्नुपर्ने अवस्था थियो। के विगतमा कमजोरी थिए र के सरकारले ती कमजोरी नदेखेको हो कि या भनौँ न अब यो के हो सर, खासमा के समस्या देख्नुहुन्छ?
अब यो अरू केही पनि होइन, सरकारमा भएको इम्याचुरिटी हो, अपरिपक्वता हो, एक्सपिरियन्स भएन। सरकारमा भर्खरै चलन आउनुभयो, अब हेर्नु भएको छैन। सल्लाह दिने सांसदहरू समेत चाहिँ नि आफ्नो पार्टीको महाधिवेशनको निर्वाचन समिति छुट्टै हुन्छ, सरकारको निर्वाचन आयोग छुट्टै हुन्छ भन्ने समेत थाहा नपाएका त्यतिसम्मको मानसिकता भएका सांसदहरू छन्।
हजुर।
कोही चाहिँ मन्त्री भएकाहरू पनि बाटाबाट सार्वजनिक किसिमले खुट्टा भाँच्छु भनेर हिँडिदिन्छन्। कोही चाहिँ नि स्कुलमा जान्छन्, ल मलाई माला लाउन हेडमास्टर किन आएन, म माननीय हुँ भन्छन्, अरूले भन्दैन पर्ने माननीय आफैले भनेर फुलमाला लाउन खोज्छन्। अब कोही चाहिँ नि उहाँ मन्त्रीले खुट्टा भाँच्ने भने नि भन्दाखेरि होइन, खुट्टा होइन ढाड मड्काउने भनेको भनेर डिफेन्स गर्ने खालका पनि छन्।
हजुर हजुर सर, अब अहिलेको आवश्यकता के थियो त सर?
यस्तै खालको यो अचम्मै छ।
सरकारले चाहिँ के गर्न सक्थ्यो या के कमजोरी गरिरहेको छ सरकारले?
आवश्यकता के थियो भन्दाखेरि सरकारले जुन सल्लाहकारहरू राखिरहेको छ त्यो चाहिँ अब उसले युथको नाममा उमेरका कारणले उमेरका सोच हुन्छन् भन्ने कुरा होइन कि म्याडम। किन भन्दा यो युथ भनेको चाहिँ बायोलोजीलाई हेर्ने मात्रै युथ होइन। युथ भनेको चाहिँ मान्छेको एडभेन्चर हो, युथ भनेको चाहिँ मान्छेमा भएको क्रिएटिभिटी हो, युथ भनेको मान्छेमा चाहिँ एउटा करेज हो, साहस हो, एउटा रिस्क बियरिङ क्यापासिटी हो। यी कुराले मान्छेलाई बल्ल युथ भन्ने गरिन्छ हो।
हजुर।
त्यसकारण यो बायोलोजीलाई र भित्री पात्रको उमेरलाई गनेर युथ भन्नुभन्दा पनि केही अलिकति मेच्योर्ड र जानेका, क्रिएटिभ, नयाँ कुरा गर्न सक्ने साहस भएका र अनुभव भएका व्यक्तिहरूलाई सल्लाहकारमा राखेको भएदेखि अर्थमन्त्रीले पनि, प्रधानमन्त्रीले पनि, लगायतका मन्त्रीहरूले त्यो भएको भएदेखि अलिकति यो ट्र्याकमा जान्थ्यो, अलि राम्रो हुन्थ्यो।
हजुर।
अब सबै टिनेजरहरूलाई जमघट गरेर अनि टिनेजरहरू जसले यो देशको इतिहास थाहा पाएनन्, जसले यो देशको 45-46 को आन्दोलन भोगेनन्, जसले पञ्चायती व्यवस्थामा के थियो त्यो भोगेनन्, जसले 15 साल कसरी आएको थियो, कसरी पञ्चायतमा आएको थियो त्यो भोगेनन्, 62 63 समेत नभएकाहरू होइन, त्यो व्यक्तिहरू चाहिँ आज सल्लाहकारको रूपमा चाहिँ कालो चस्मा लाएर बसिरहेका छन् भने चाहिँ कहाँबाट मेच्युरिटी हुन्छ त म्याडम? त्यसैले यहाँले के गर्नुपर्छ भन्दाखेरि मैले युथ चाहिँ युथै राखोस्, युथै राख्नुपर्छ।
हजुर।
तर ती युथ भनेका के भन्दाखेरि साइकोलोजिकल एजका युथहरू राख्नु पर्यो कि। क्रोनोलोजिकल एज हुन्छ एउटा भुत्ते पात्र हेर्ने उमेर हुन्छ, एउटा बायोलोजिकल एज हुन्छ शरीरले देखाउने उमेर हुन्छ, अर्को हुन्छ साइकोलोजिकल एज मानसिकताले देखाउने उमेर हुन्छ।
हजुर।
हो, त्यो मानसिकताले जवान रहेका ती युथहरू साइकोलोजिकल एजका जवानहरू सरकारले खोज्न थाल्यो भनेदेखि अझै बिग्रिएको छैन। होइन भनेदेखि भद्रगोल हुन्छ, प्रधानमन्त्री स्वयं जानुहुन्छ र नेपालले पनि मिचिया छ भारतको जग्गा बन्नुहुन्छ, त्यो पनि त्यही म्याचुरिटीको कारण हो। सबै कहीँ बाटो बाटो गएर मन्त्रीले चाहिँ सार्वजनिक खुट्टा भाँच्छु भन्छन्, त्यो पनि इम्याचुरिटीको कुरा हो। धेरै कुराहरू यस्तो छ। त्यसकारण एउटा मेच्योर सल्लाहकार समिति बनायो भनेदेखि यसले राम्रो गर्ला भन्ने मलाई लाग्छ।
जस्तो सर अब हजुर, अब कामको कुरा गर्दा सर, अब सुशासन या भ्रष्टाचार नियन्त्रणमा चालिएको कदमको अब धेरैले अब स्वागत योग्य नै भनिरहेको अवस्था छ।
कदम के चालेर भ्रष्टाचारमा चाहिँ नि अब हामीले चाहिँ विष्णु अग्रवाल भन्ने नाम राखिसकेका थिए। अब चाहिँ देखाउने बेला 20 करोड कति चाहिँ बिगो राख्नु पर्ने भनेर चाहिँ मुद्दा दायर गर्यो। मुद्दा दायर गरेको चाहिँ केही घन्टामा साधारण तालिकमा छुटेर गए। अब के त्यो गर्दाखेरि त्यो जहीँनिर पनि इम्याचुरिटी देखियो होइन, त्यो मेच्युरिटी देखिएन।
हजुर। जस्तो यो यसको सुरुवात त हो नि सर, अब मुद्दा सुरु भइसकेपछि अब अदालतले गर्ने कुराहरू बाँकी।
सुरुवात भनेको मान्छेलाई हतकडी गुड मर्निङ भन्ने, हतकडी लाउने, अदालतमा ल्याउने, छोड्नेलाई सुरुवात मान्न हुँदैन क्या।
हजुर।
त्यसलाई दिगो एउटा निकासमा पुर्याउन सक्यो भनेदेखि निष्कर्षमा पुर्याउन सकेकोलाई बल्ल सुरुवात भन्नु पर्ला।
फेरि
मान्छे समाउनु मात्रै सुरुवात भनेर हजुरको जस्तो मिडियाले पनि चाहिँ त्यो इन्करेज नगरिदिनुहोस्।
हजुर हजुर।
यथेष्ट प्रमाण जुटाएर त्यो व्यक्तिलाई अदालतले कारवाही गर्न लायक हो नै भन्ने ठम्म्याएर हो, त्यही पनि इम्याचुरिटी छ, त्यही पनि इम्याचुरिटी छ। कानुन पनि चाहिँ त्यसो दुई चार पढेर चाहिँ अम्काएको चाहिँ 1-2 वर्ष भएकाले हेर्ने होला, त्यहाँ पनि मेच्योर्ड लिगल एडभाइजरले हेरेन पक्कै पनि। त्यसो हुँदाखेरि त्यो जुन खालको अनुसन्धान भइरहेको छ त्यहाँभित्रै धेरै लुपहोल छोड्दै अनुसन्धान गर्दै गरिएको छ। त्यस कारण चाहिँ सुरुवात भनेर मान्छेलाई हतकडी लगाउनुलाई मात्रै सुरुवात मानेर बाहिर बसेर ताली लगाएर मात्रै सुरुवात होइन, त्यसले निष्कर्ष के निकाल्यो, परिणाम के निकाल्यो, त्यो पो होला त सुरुवात भनेको त।
हजुर।
त्यस कारण चाहिँ यो अलि इम्याचुरिटी त्यो क्षेत्रमा पनि देखिएको छ। भ्रष्टाचारको बारेमा चाहिँ अहिले सरकार आएर त नियन्त्रण भयो, न्यूनीकरण भयो भन्ने कुरा चाहिँ म आफू विश्वस्त छैन।
जस्तो सर म अलिकति अब शेरबहादुर देउवाको कुरा जोड्न चाहन्छु। यसअघि अब भनौँ न अब सरकारले
ए देउबा पनि आयो भने पक्रिने होला, भित्र राख्ने होला, अदालतले अर्को दिन छोडिदिने होला, त्यही त हो नि।
हजुर
त्यो के कुरा, के ठुलो कुरा भयो र?
हजुर हजुर। यो अब शेरबहादुर देउवाले पनि अब म चाँडै नेपाल फर्किँदैछु, सरकारले प्रतिशोध नसाधोस् भनिरहेको अवस्थामा यो सरकारले चाहिँ अब त्यसमा भनौँ न अब पहिले नै अनुसन्धान गरेर या प्रमाण भेटाएपछि मात्र त्यसमा अघि बढ्नुपर्ने अवस्था हो यसमा पनि।
मान्छे तर्साएर भगाएर मात्रै भएन नि। हो, एक्ज्याक्टली हजुरले भनेको कुरा।
हजुर हजुर।
पहिले अनुसन्धान गरेर त्यसका लागि यथेष्ट प्रमाण जम्मा गरेर त्यसका आधारहरू हेरेर प्रतिशोधको कारबाही नबनोस्, त्यो कानुनको कारबाही बनोस्, त्यसरी कानुनी अध्ययन गरेर अनुसन्धान गरेर सबै डकुमेन्ट जुटाएर यी कारणले गर्दा यो भ्रष्टाचारी हो, यो अपराधी हो भनेर त्यसपछि गएर चाहिँ व्यक्तिलाई पक्रन खोजियो भने हुन्छ।
हजुर। जस्तो सर यसमा भनौँ न अब सरकार र भनौँ न अब अदालत बीच या अन्य न्यायिक निकाय बीचको यो समन्वय नमिलेको हो कि अब प्रमाण त भनौँ न अब विष्णु पौडेललाई पनि पक्राउ गरियो या दीपक भट्ट पक्राउ परे, दीपक भट्ट विरुद्ध अब धेरै प्रमाण जुटाएको पनि त्यो अब सर्लङ्गै छ। यो प्रमाण र भनौँ न यो सरकार र अन्य निकाय बीचको तालमेल नमिलेको हो कि या सरकारले नै जुटाउनु पर्ने अवस्था हो त प्रमाण?
हजुरको बडा राम्रो कुरा निकाल्नुभयो। कतैतिर चाहिँ यो एक्जिक्युटिभ बडी र जुडिसियरी बिचको चाहिँ तालमेल अलिकति नमिलेको हो कि त भनेर यहाँले राम्रो प्रश्न गर्नुभयो। त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
हजुर। अब धेरैले त्यो तरिकाले पनि बुझिरहेको अवस्था छ नि त।
किन भन्दा
अब सरकारले नै त प्रमाण होइन, त्यसपछि गर्ने काम अदालतको होला या अन्य निकायको होला। अब हजुर।
त्यो पनि एउटा त यहाँले भनेको सम्भावना, धेरै सम्भावना देखिन्छ। तर पनि अदालतले पनि प्रमाणले पेल्यो भनेदेखि त, प्रमाणहरू नै जुटाएर प्रमाणले पेल्यो भनेदेखि त अदालतले जा भन्न त कहाँ मिल्छ र? मिल्दैन नि। त्यसमा त त्यो त त्यति साह्रो हिम्मत अहिलेको टेरर फैलिएको सरकारका पाला चाहिँ त्यति हिम्मत गर्दैनन् म्याडम।
हजुर हजुर
प्रमाणले अठाउन सक्ने भयो भनेदेखि अदालतले छोड्ने साहस गर्दैन, किनकि अहिले जतासुकै जतासुकै टेरर टेरर टेररै छ। बजारमा टेरर छ, शिक्षण संस्थामा टेरर छ, सेक्युरिटीमा टेरर छ, जतासुकै टेरर भइरहेको बेला अहिले अदालतले पनि त्यो त्यसरी छोड्दैन थियो होला। प्रमाणकै इन्कम्प्लिटनेस हो कि, प्रमाण नै इन्कम्प्लिटनेस हो।
हजुर
त्यस कारण चाहिँ मान्छे समाएर दुई चार दिन देखाएर अनि त्यहाँबाट चाहिँ कालो चस्मा लगाएर हिँडेर मात्रै र मान्छेलाई टेररमा तलासमा राखेर मात्रै हुँदैन। त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउने किसिमले मान्छेलाई पक्राउनु पऱ्यो। हतकडी लगाउनु त अब गृहमन्त्रीको हातमा चाहिँ सुरक्षाकर्मी छन्, हतकडी अब बाटो हिँड्दा हिँड्दै जल्ला लगाइदिए नि भयो नि, त्रास मात्रै फैलाउने भनेदेखि त। तर त्यसरी हुँदैन, त्यसरी हुँदैन।
हजुर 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 जस्तो
अब म यहाँले भन्नुभएको छ के के अरू अरू जेलमा रहेकाहरू पनि अति पनि बिस्तारै चाहिँ के के प्रमाण सर्वका विकनेसहरू खोज्छन् र तिनीहरू पनि बाहिर निस्कन सक्छन्, केही अनुसन्धानमा रहेकाहरू पनि निस्कन सक्छन् होला जस्तो लाग्छ मलाई। र सरकारले चाहिँ धेरै इम्याचुरिटी गरेको छ यो कुरामा।
हजुर
नेपाली जनताले सरकारकै हितको लागि भनेको कुरा हो, सरकारलाई विरोध गरेको कुरा होइन। अलिकति अपरिपक्वता धेरै क्षणमा निर्णय गर्ने कुरामा, बजेट निर्माणका कुरामा, करका कुरामा होइन, धेरै धेरै खालका निर्णयका कुराहरूमा चाहिँ अलिकति इम्याचुरिटी देखिएको छ।
हजुर। जस्तो सर अब अर्थ मन्त्रालयले अब शिक्षा, स्वास्थ्य, विद्युतमा कर लगायो, फेरि अब प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत भन्यो, अब यो बीचमा पनि अर्थमन्त्री र प्रधानमन्त्री बीचको द्वन्द्व भनेर विभिन्न सामाजिक सञ्जालमा आइरहेको छ।
यो चाहिँ सोच्नुपर्छ।
तर अब सरकारमा रहेकाहरू या रासोपाका प्रतिनिधिले यो अफवाह मात्र भनिरहेको अवस्था छ। अब यस्ता बीचबीचमा यस्ता किसिमका विवादहरूले चाहिँ सरकारलाई कमजोर बनाउने चाहिँ कतिको देख्नुहुन्छ सर?
अब यस्तो छ विवादहरू, अब जस्तो अर्थमन्त्री प्रधानमन्त्रीको बिचमा विवाद रहेको त्यो विवाद पनि त्यो सतहमै आइसकेको छ।
अर्थमन्त्री र प्रधानमन्त्री बीचकै मनमुटाव या राजीनामा दिन भनिएको कुराहरू। हजुर।
त्यो विवाद पनि होइन, सतहमा आइसकेको छ। र एउटा कुरा के हो भन्दाखेरि हामी प्रष्ट नेपाली जनता प्रष्ट के कुरामा रहनुपर्छ भन्दाखेरि कसैलाई पनि देवत्वकरण गरिनु हुँदैन। अहिले यहाँ अब तपाईँ र म यति यति कुरा गऱ्यौँ, अब यहाँ चाहिँ रानीका बान भने जस्ता शब्द प्रयोग गरेर यहाँ नव जैजीहरू अब त्यो एउटा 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 साइबर नै खडा भएको जस्तो लाग्छ। त्यो पाराले हिँडेर पनि हुँदैन। त्यसरी चाहिँ एकछिनको रमाइलो होला, त्यसरी हिँडेर हुँदैन। अलिकति परिपक्व किसिमको गर्नु पऱ्यो। र अर्को कुरा मूल कुरा के हो भन्दाखेरि एउटा रवि फ्याक्टर र बालेन फ्याक्टर पार्टीभित्र जिउँदो छ, जतिसुकै छैन भने पनि बल आयो भनेदेखि बल मैले उतै फालिदिन्छु भनेर रविजीले भन्नुभयो। त्यो पोलिटिकल बडा राम्रो भाषण गर्नुभएको थियो। र बल चाहिँ नि सर्लक्कै आफ्नो दुइटै खुट्टाभित्र आयो भने उहाँले फाल्नुहुन्न, दुइटै खुट्टाभित्र पर्न सक्ने अवस्था उहाँकै व्यक्तिगत कारणले पनि केही कानुनी समस्याहरू पनि भएको हुँदाखेरि उहाँले झ्याप्पै बल पक्राउन सकिँदैन। त्यसो त यो आएको बल फट्ट फालिदिँदाखेरि सजिलो हुन्छ भनेरै भन्नुभयो हो। त्यहाँभित्र रवि फ्याक्टर एउटा जिउँदो छँदैछ, त्यहाँभित्र बालेन फ्याक्टर एउटा जिउँदो छँदैछ। बालेनको पब्लिक क्रेज जुन घट्दै जाँदैछ, पब्लिक क्रेजका कारणले गर्दा राजसभा यत्रो पार्टी भएको हो। राजसभाको आफ्नो गाउँ क्षेत्रमा, मधेस क्षेत्रमा कहीँ पनि राजसभाको प्रभाव थिएन। त्यो प्रभाव भनेको बालेन क्रेजले बनेको हो। त्यसकारण यो पार्टी यत्रो बन्नुमा बालेनको पनि भूमिका छ।
सर, अहिले जस्तो यो सरकारप्रतिको, जस्तो यहाँले भन्नुभयो नि सरकारप्रति अब जति आशा थियो त्यो हुन सकेन या निराशा हुँदै गएको, यो चाहिँ हजुर यो चाहिँ सर अब खासमा चाहिँ प्रधानमन्त्री या बालेन शाहकै व्यवहारले हो त यो यस्तो भएको?
आशा त भत्किँदै गयो, आशा भत्किँदै गयो।
अब या नेतृत्वको, पार्टीको नेतृत्व रवि लामिछानेको यो बिचमा चाहिँ कसरी तुलना गर्ने त?
अब यस्तो छ, रवि र बालेनको बिचमा नजाने तनाव छ त सर, लगभग बाहिर आइरहेको छ। मन्त्रीहरू पनि 5 जना मन्त्री चाहिँ फाल्ने भनेर चाहिँ बाहिर आइरहेको छ। बाहिर आएको कुरा होइन भने सरकारले कारबाही गर्न सक्नु पर्यो तपाईँहरू जस्ता पत्रकारहरूलाई, होइन भनेदेखि त्यो कुरा पनि
हजुर हजुर, जस्तो मन्त्री सरकार अब काम गरेन भने मन्त्री फेरबदल गर्छौँ भन्ने त अब विगतमा पनि रासोपाले भनिरहेको विषय हो, यसलाई यति धेरै ठुलो मान्न सकिन्छ र?
ठिक छ, ठिक छ। बदल्ने बदल्ने बदल्ने, काम गरेनन् भनेदेखि कामको मूल्याङ्कन गरेर काम बदल्यो भने मन्त्री बदल्न सक्छ। वेस्ट मिनिस्टर प्रणालीमा प्रधानमन्त्रीले चाहेको बेला कुनै पनि बेला कुनै पनि मन्त्रीलाई चाहिँ बदल्न सक्छ, त्यो उसको अधिकारको कुरा हो।
हजुर
त त्यो किन रोकिरहेछ त भन्दाखेरि पार्टीले त्यसलाई मानिरहेको छैन, त्यो त बुझ्यो नि त।
हजुर
प्रधानमन्त्री बदल्न चाहनुहुन्छ, पार्टीले बदल्न चाहँदैन भने त्यहाँ त एउटा कन्फ्लिक्ट बाँचेको छ नि। अब उनीहरूको बिचको कन्फ्लिक्टले गर्दाखेरि नेपाली जनतालाई मर्का पर्नु भएन।
हजुर
स्वर्णिम अग्लेको र चाहिँ बालेन्द्र शाहको बिचको चाहिँ कन्फ्लिक्टले गर्दाखेरि नेपाली जनताका ढाडमा आएर कर बजारिन भएन, होइन, देशलाई असर पर्नु भएन। उनका आन्तरिक द्वन्द्वहरू हुन्छन्, जीवन्त पार्टीभित्र द्वन्द्व रहने गर्दछ,
जस्तो यसमा जिम्मेवार चाहिँ भनौँ न, बढी जिम्मेवार सरकार प्रमुखले हुने या पार्टी प्रमुखले हुने? अब जनताको विश्वास जित्न त सरकार प्रमुखकै भूमिका बढी रहन्छ नि त।
दुवै हुन्। बढी जिम्मेवार सरकार प्रमुख हुनुपर्छ निर्णयहरूको चाहिँ। तर यहाँ के भइदियो भन्दा जस्तै शिक्षामा कर लगाउँदाखेरि शिक्षा मन्त्रीलाई नै अर्थमन्त्रीले नसोधेको भने कि यो कुरा बाहिर आइरहेको छ, सबै पत्र पत्रिकामा जतासुकै आएको छ। त्यस्तो खालको पनि अर्थमन्त्रीले शिक्षामा कर लगाउँदाखेरि शिक्षा मन्त्रीसँग एउटा राय लिनुपर्छ कि पर्दैन? बिजुलीमा कर थप्दाखेरि चाहिँ ऊर्जा मन्त्रीसँग एउटा राय लिनुपर्छ कि पर्दैन? अहिलेको अवस्था के छ, हाम्रो विद्युत कति छ, विद्युत कति, विद्युत चाहिँ अब हामीले त अहिले त विद्युतको कर लगाउने होइन, विद्युत त सस्तो गरेर जनतालाई जति सक्नुहुन्छ विद्युत प्रयोग गर्नुहोस् भनेर प्रेरणा उत्साह दिनुपर्ने हो।
हजुर
थाहा छैन भोलि कुन दिन भारतले किनिदिन्छ किनिदिँदैन, थाहा छैन यहाँको बिजुली चाहिँ बङ्गलादेश पुगि नै हाल्छ भनेर थाहा छैन। यही देशमा खपत गर्ने हो, यही देशमा उद्योगहरू बनाउने हो, जनताका सबै चुलाहरू चाहिँ विद्युतीय बनाइदिने हो।
हजुर
त्यसका लागि त विद्युत घटाउनु पर्ने हो नि त जनतालाई प्रेरणा दिन त भने उल्टो चाहिँ विद्युतको कर बढेर आएको छ।
हजुर
भने यो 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 के भन्ने अब, यो केही छाँटकाँट त्यति राम्रो सङ्केतहरू देखिएनन्।
हजुर, अब यो यसको निकास चाहिँ के हुन सक्छ त? अन्तिममा चाहिँ के भन्नुहुन्छ, के सुझाव छ यहाँको तर्फबाट?
निकास चाहिँ अब निकास चाहिँ नि अब निकास त के भन्नु, 5 वर्षको लागि यो अब करिब करिब दुई तिहाईको सरकार बनेको छ, यो सरकारले चलाओस्। यसको निकासका लागि चाहिँ कुनै पनि निर्णय गर्दाखेरि अलिक गम्भीर भएर कुनै चिजको प्रभावमा परेर निर्णय गर्नु भएन, कुनै पनि चिजको प्रभावमा परेर चाहिँ निर्णय गर्न भएन, बाह्य प्रभावमा भएन।
हजुर
र अब सबै कुरा चाहिँ सैनिकले मात्रै चलाइदिने पनि अवस्था हुँदैन। सबै कुरा चाहिँ बाहिर सुन्दाखेरि चाहिँ स्टार्टोक्रेसी, हिडन स्टार्टोक्रेसी छ भन्ने चाहिँ बजारमा हल्ला छ, लुकेको सैन्यतन्त्र छ भन्ने पनि बजारमा हल्ला सुनिन्छ। त्यो चाहिँ नहोस्, त्यो नहोला भन्ने नै हामी ठान्छौँ। र सरकारले चाहिँ इतिहासलाई साँची राखेर यो देशको यथार्थता के हो, यो देशको मौजुदा अवस्था के हो, त्यसलाई ख्याल गरेर अलिकति परिपक्व सल्लाहकारहरूसँग सल्लाह गरेर, अन्य दलहरूसँग पनि सल्लाह गरेर त्यसरी चाहिँ निर्णयहरू लिन थाल्यो भनेदेखि सरकारसँग फेरि एउटा कुरा चाहिँ यहाँलाई मैले अन्तिममा भन्नुपर्छ, यो सरकारसँग केही गर्नुपर्छ भन्ने हुटुटी चाहिँ छ।
हजुर हजुर
यो हुटुटी भएको सरकार हामीले पाएका थिएनौँ, थिएन, इतिहासमै पाइएन भन्दा पनि हुन्छ। इतिहासमै आफ्ना र आफन्तहरू मोटाउने र भर्ने भन्दा यो चाहिँ यो नेपोटिजमभन्दा बाहिर जान, फेभरेटिजम र नेपोटिजमभन्दा बाहिर जान नसकेका सरकारहरू थिए। यसमा पनि केही सङ्केतहरू त अलिअलि देखिन थालेका छन्, तर यद्यपि यो सरकार केही गर्न चाहन्छ, गर्न चाहँदाखेरि केही कुराहरू अलि हतारमा भएका होलान्, ती कुरालाई नेपाली जनताले अहिलेसम्म माफ दिएकै छन्, दिन्छन् पनि।
हजुर
अहिलेसम्मलाई यो ट्रायल एन्ड एररकै पिरियड मान्नु पर्यो 4 महिनालाई, ट्रायल एन्ड एररको पिरियड अब मान्ने र यस 4 महिनाभित्र सिकेका गल्तीहरूलाई फेरि नदोहोऱ्याउने किसिमले उहाँहरूमा जुन स्पिरिट छ, केही गर्नुपर्छ, हामी अरूभन्दा फरक बन्नुपर्छ, हाम्रो कार्यकाललाई अरू कार्यकाल, अरूहरूको कार्यकाल, त्यस वर्षको कार्यकालभन्दा फरक कार्यकाल प्रमाणित गर्नुपर्छ भन्ने भित्री चाहना थोरै हेरफेर धेरैमा होइन, त्यो पनि नेतृत्वमा छ, त्यो पार्टी सभापतिमा पनि छ, रविमा पनि छ।
हजुर हजुर हजुर
त्यो चाहिँ विशेष बढी प्रचुर मात्रामा चाहिँ हाम्रा प्रधानमन्त्रीसँग छ। केही गर्नुपर्छ भन्ने उहाँसँग अझ प्रचुर मात्रामा इच्छा शक्ति छ।
हजुर।
त्यसो हुँदा इच्छा शक्ति नेतृत्वमा भयो भनेदेखि परिवर्तन हुन सक्छन्। यसलाई ट्रायल एन्ड एररलाई साँची राख्दै अबका दिनहरूमा चाहिँ अलि परिपक्व निर्णय गर्दै अगाडि बढ्नुपर्छ। देश बन्छ, यही 5 वर्षभित्र देशले कायापलट गर्छ भन्ने हामीले विश्वास लिएका छौँ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई पनि यो अवसर प्रदान गर्नुभएकोमा यहाँलाई र टिभी टुडे टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।